जय मसीह। मेरो नाम चेतनवादी। म यस होसना मण्डलीमा सङ्गति गर्न लागेको 12 वर्ष भयो र म तपाईँहरूको माझ पहिलो फल दिइसकेपछि ममा आएको आशिष हजुर सामान्य बाँड्न गइरहेको छु। र यो पहिलो फलको विषयमा चाहिँ मैले धेरै वचनहरू सुनि, दशांश दिनुपर्छ भन्ने धेरै पास्टर अगुवाहरूले वचन सुनाउनुहुन्थ्यो र त्यसमा चाहिँ मलाई चाहिँ लाग्थ्यो कि यो दशांश अनि त्यसपछि पहिलो फल त्यो दिए भने चाहिँ चर्चले खान्छ होला, पास्टरहरूले खानुहुन्छ होला भन्ने लाग्थ्यो। र ममा एकदम लोभी आत्मा थियो। मैले त्यो पैसा त्यहाँ दिएँ भने त ओहो, त्यो पैसाले त मैले चाहिँ केही गर्न सक्छु, केही म गर्न सक्छु, म आफ्नो राम्रो राम्रो लुगा लगाउन सक्छु, केही गर्न सक्छु भन्ने लाग्थ्यो। र त्यस्तो लाग्दा पनि जब मैले फेरि एकचोटि वचन फेरि पहिलो फलको विषयमा जुन वचन फेरि मैले सुन्ने मौका पाएँ, सङ्कल्पदानको जुन वचन आइरहन्थ्यो चर्चमा, मैले त्यो सुन्दै गएँ र अरूले दिएको देख्दा पनि ममा चाहिँ एक प्रकारको छुट्टै तरिकाले ओ यो दशांश पहिलो फल चाहिँ प्रभुलाई आदर गरेर हामी दिनुपर्छ भन्ने चाहिँ ममा आयो। र त्यस पछाडि अनि मैले पहिलो फल हालिसकेपछि ममा धेरै किसिमको आशिषहरू आयो र म तपाईँहरूको माझ पहिलो आशिष भन्न गइरहेको छु। सुरुमा चाहिँ मलाई चाहिँ अहिलेसम्म मेरो यति मैले 3 वर्ष जति मैले स्कुलको जस गाडी चलाइरहेँ, त्यतिखेर मसँग लाइसेन्स पनि थिएन। अनि त्यो गाडी चलाउँदाखेरि प्रभुले मलाई एकदम आशिष दिनुभयो कि कतै एक्सिडेन्टबाट पनि बचाउनु भयो। त्यस पछाडि कुनै ठाउँमा एक्सिडेन्ट भएर त्यो बाधा पनि भएन, त्यसमा सुरक्षा दिनुभयो। र त्यस पछाडि त्यसमा काम गर्दै गर्दै गर्दाखेरि अनि जब म पास्टर राजु सुन्दासकोमा म काम गर्न आएँ, काम गर्न आउँदा उहाँलाई सेवा गर्ने मौका पाएँ। त्यस पछाडि बिस्तारै बिस्तारै गर्दा मेरो लाइसेन्सको लागि चाहिने रकमहरू हरेक कुराहरू प्रभुले जुटाउनु भयो र यो जुटाउनुकै कारण चाहिँ पहिलो फल दिएको कारणले गर्दा हो। फेरि यो 2020मा जब फेरि पहिलो फलको विषयमा जुन यो चर्चमा प्रचार भयो, जुन वचन मैले सुनि, त्यसमा फेरि एक प्रकारको एकदम एक प्रकारको जोस आयो, ओ फेरि म चाहिँ पहिलो फल फेरि दिनुपर्छ भन्ने चाहिँ जोस ममा आयो। जुन मैले विश्वासको बारेमा जुन मैले वचन सुनि, त्यो वचनले गर्दा पनि झन् मेरो जीवनमा एकदम अचम्मको काम भएको छ। मैले अहिलेसम्म सङ्गति बस्न लागेको 12-13 वर्ष भयो। त्यसमा मैले प्रभुलाई त आदर गरेँ गरेँ, त्यसमा पनि प्रभु पछाडि जुन हामीलाई सन्देश, जुन हामीलाई कहाँ असल कुराहरू सिकाउनुहुन्छ, उहाँलाई चाहिँ मैले कहिले जिन्दगीमा आदर भन्ने चिज गरेको थिएन। ओ पास्टर त हो, यो मान्छे कस्तो कस्तो कुरा झुट बोलेर मान्छेलाई उ गरिरहेछ भन्ने ममा एउटा एक प्रकारको त्यस्तो विश्वास आउँथ्यो होइन। र जब मैले त्यो फेरि यो 2020मा जुन सामुएल सिंह गुप्ताज्यूको वचन जुनबाट मैले जुन वचन सुनि, त्यसबाट मेरो जीवनमा एकदम आश्चर्य कर्म आशिष मैले पाएको छु। जुन यो फेरि यो 2020-21मा जुन पहिलो फलको विषयमा जुन वचन भइरहेको छ, त्यसमा चाहिँ म एकदम आशिषित भइकन मेरो पुरै महिनाको कमाइ म प्रभुमा रोप्न उत्साहित छु र म योबाट झनै झन् धेरै नै आशिष मैले पाउनेछु। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जब तपाईँहरूले पहिलो फल दिनको लागि कन्जुस नगर्नुहोला, किनकि जब हामी कन्जुस गरेर हामीले जुन पहिलो फल दियौँ भने पनि हामीले आशिष पाउँदैनौँ। त्यो आशिष झन् हाम्रोबाट गुमेर जानेछ। र हामी विश्वास साथ यो पहिलो फल हामीले दियौँ भने हाम्रो जीवनमा आश्चर्य कर्मको आशिष हामीले पाउन सक्छौँ। पहिलो फल जुन हामी एकदम आशिष पाउनको लागि र प्रभुलाई हामीले आदर गर्नको लागि हामीले पहिलो फल दियौँ भने हाम्रो जीवनमा एकदम म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। जसरी मैले पहिलो फल दिएर मेरो जीवनमा जसरी परिवर्तन भएको छ, जसरी मैले आशिष पाएको छु र म मेरो जीवनमा शान्ति पाएको छु, त्यो शान्ति आशिष पाउनको लागि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, पहिलो फल दिनलाई नडराउनु होला। यो पहिलो फल दिइसकेपछि ममा कति कमी कमजोरी होला भनेर नसोच्नु होला। त्यसलाई बन्द गरिकन तपाईँले पहिलो फल दिनुहोला र दिनुभयो भने त्यसको 100 गुणा आशिष तपाईँहरूले पाउनुहुनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई जय मसीह।